नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। राजनैतिक स्थायित्वको जग भनेको इमान, जमान र स्वाभिमान हो। विगतको अनुभवले पुष्टि गरेको सत्य के हो भने यो तिनै तत्त्व पुराना राजनैतिक दल र तिनका नेतामा देखिएन र राष्ट्रले अपूरणीय क्षति बेहोर्नु पर्यो। अबको परिवेश फरक छ। नयाँ युगको प्रारम्भ गर्ने अवसर पाएका छन् नयाँ राजनैतिक दल र त्यो दलका नेताहरूले। यी नवनेताहरू कथनी र करणीमा चुकेनन् भने नेपाली जनताले पूर्ण राजनीतिक स्थायित्वको अनुभव गर्ने सक्नेछन्। अब तिनै मध्येका एक हिजोका स्वर्णिम वाग्ले, आजका नीति निर्माता अर्थमन्त्रीको यो भनाइबाट सुरु गरौँ आजको सम्पादकीय।
राष्ट्रिय स्वतन्त्र पार्टीको संख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ। 550 जना सांसदहरू त्योबाट घट्नेछ।
सुन्नुभयो नि, यो कुनै एआईले बनाएको फेक बोली र झुटो आश्वासन होइन। विद्वान स्वर्णिम वाग्लेले सार्वजनिक स्थलमै बोलेको अभिव्यक्ति हो। यो बोली परिणाममुखी बनाउने दायित्व उनै स्वर्णिमको काँधमा आइपुगेको छ। इमानदारीका साथ विश्वासिलो राष्ट्रप्रेम देखाउने यो अवसरलाई स्वर्णिमले पक्कै बुझेका छन्। नेपाली जनताको चाहना र मुलुकको यथार्थ हिजो सिंहदरबारले बुझेको थियो भने आज राष्ट्रले यति ठुलो अपूरणीय क्षति बेहोर्नु पर्ने थिएन। विगतको भ्रष्ट राजनीतिले विषाक्त पारेको सिंहदरबारको सत्ता आज नवयुवाको हातमा परेको छ। राजकाज सञ्चालन गर्ने नेतृत्व इमान्दार हुने बित्तिकै परिणाम निस्कन थाल्छ। बालेन सरकारको काम, कर्तव्य र अधिकारप्रति जनता आश्वस्त छन् भन्ने सकारात्मक सन्देश फैलिँदैछ। यो मुलुकको लागि सुखद क्षण हो। नेपालको संविधान 2072ले लेख्ने क्रममा पुराना राजनीतिक दलहरू दबाव र प्रभावमा परेकै हुन्। संविधानभित्र ककसको स्वार्थ लुकेको थियो भन्ने कुरा जनताले दिएको सुझावलाई यसरी पोको पारेर लुकाइएबाट प्रष्ट हुन्छ। बालेन सरकारले जनताको यो महत्त्वपूर्ण सुझावको पोको खोलोस्, के कस्तो सुझाव दिएका थिए जनताले प्रष्ट पारोस्। जनआन्दोलनमा एजेन्डा नै नबनेको धर्मनिरपेक्षता कसको स्वार्थले छिराइयो संविधानमा, यसको छिनोफानो यही जनताको सुझावले प्रष्ट पार्नेछ। संविधानमा त्रुटि छ, यो आवाज संविधानका व्याख्याताहरूको हो। प्रदेशको भारी बोकाएर देश हरिकङ्गाल पार्न कसिएका माओवादीको पिछलग्गु बनेर आफ्नो अस्तित्व गुमाएका काङ्ग्रेस, एमाले र राप्रपा नामका दलहरू चुकेर देशमा अराजकता फस्टायो। सकस जनताले बेहोर्नु पर्यो। राजनीतिले काँचुली फेरेको छ। डाक्टर स्वर्णिम वाग्लेले गरेको प्रतिबद्धता पूरा गर्ने यो स्वर्ण अवसर हो। प्रदेश खारेजी, हिन्दू अधिराज्य नेपाल र सर्वधर्म समभावको सनातनी सोच यति बेलाको आवश्यकता हो। यो सुझाव जनताले 2065 सालमै संवैधानिक समितिलाई दिएका थिए। तत्कालीन सरकारले जनताको उक्त बहुमूल्य सुझावको उपेक्षा गर्यो। जनताको सुझावलाई सम्मान गर्ने अवसर बालेन सरकारको काँधमा आइपुगेको छ। यो सरकारले जनताले दिएको सुझाव अध्ययन गरी परिणाममुखी बनाउनेछ भन्नेमा जनता ढुक्क छन्।
आफ्नो मौलिक पहिचानको राष्ट्रले संरक्षण गर्नुपर्छ। त्यो दायित्व अब बालेन सरकारको हो। कार्यकर्ता भर्ती केन्द्र होइन राज्यका निकायहरू। अनावश्यक खर्च बढाएर राज्यको ढुकुटी रित्याउने काम अब कदापि स्वीकार्य हुने छैन। थोपरिएको गणतन्त्रले के दियो राज्यलाई? जन जनले मूल्याङ्कन गरेका छन्। विश्व सामु आफ्नो पहिचान स्थापित गरेका पुर्खाको अस्तित्व मेटाउने काम सच्चिनुपर्छ। बालेन सरकारको नीति निर्माता अर्थमन्त्री स्वर्णिम वाग्लेले भनेझैँ प्रदेश खारेज गरेर खरबौं खरब बचाउने काममा ढिलासुस्ती नहोस्। हवस् त, सम्पादकीय हेरिदिनु भयो, धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।